Hello everyone, this is Nilima and welcome back to my channel, The Nili. I hope you all are doing well. आजको भिडियो अलिकति डिफ्रेन्ट हुन गइरहेको छ। एक्चुली मैले इन्स्टाग्राममा पोस्ट गरेको थिएँ एउटा story, "Write an assumption about me" भनेर। मलाई लाग्यो कसले मेरो स्टोरी हेर्छ, कसले एजम्सन लेख्छ, तर आयो, तपाईँहरूले कति धेरै एजम्सन्स पठाउनु भयो। एजम्सन भन्दा पनि धेरै स्टेटमेन्ट्सहरू थियो, क्वेसन्सहरू थियो अनि कम्प्लिमेन्ट्सहरू थियो। So thank you so much, you guys are so sweet and nice for such sweet questions, assumptions. So अलिकति पनि टाइम वेस्ट नगरिकन आजको एजम्सन्सहरूको बारेमा कुरा गरौँ, जुन तपाईँहरूले नै पठाउनु भएको छ। आज मैले कपाल कर्ल गरेको छु, so I hope I am looking at least presentable. So the first assumption about me is that I am a Delhi girl. I am not a Delhi girl, I'm a Kathmandu girl, I'm a Nepali girl. Second assumption is I feel you feel shy to be open to people. Yes, that's true. म धेरै छिटो ओपन अप हुन सक्दिनँ मान्छेहरूको अगाडि। Third assumption is that you are a night person. Correct. Actually मेरो जति पनि प्रोडक्टिभ कामहरू हुन्छ, त्यो चाहिँ म अलिकति साँझ भनौँ राति नै गर्छु, बिहानभन्दा पनि। सबैको आफ्नो आफ्नो टाइम हुन्छ। कोही चाहिँ प्रोडक्टिभ राति हुन्छन् भने कोही कोही चाहिँ बिहान हुन्छन्। Another assumption is shopaholic. I am not. Cats or dogs? I love dogs, but I am really scared of cats. मलाई बिरालोको आँखा देखेर एकदम धेरै डर लाग्छ। I assume that you are a positive person. Yes, I am a positive person. सकेसम्म म पोजिटिभ कुराहरू नै सोच्ने गर्छु। मतलब कुनै पनि सिचुएसनमा पहिला पोजिटिभ कुरा सोच्छु अनि त्यसपछि मात्र नेगेटिभ कुरा सोच्छु। यो कुरा चाहिँ कहिलेकाहीँ मेरो कमजोरी पनि बन्न जान्छ, तर अब म जस्तो छु छु। अर्को एजम्सन रहेको छ गेट म्याड इजिली। साँच्ची भन्नुपर्दाखेरि चाहिँ पहिला पहिला, आजभन्दा एक दुई वर्ष अगाडि चाहिँ म एकदम छिटो रिसाउँदै रिसाउँदिनँ थिएँ कि मलाई, तर आजकल चाहिँ अलिकति धेरै नै छिटो रिस उठ्ने भएको छ है, के हो, तर म कन्ट्रोल गर्छु। Next assumption is obsessed with makeup. No, no, खासै त्यस्तो धेरै मेकअप गर्न मलाई मन पर्दैन। कुनै कुनै फङ्सनमा मेकअप गर्नु भनेको राम्रो कुरा हो, एटलिस्ट राम्रो भएर जानुपर्छ फङ्सनमा या कुनै कुनै प्रोग्राममा, तर त्यस्तो अब्सेस चाहिँ छुइनँ मेकअपको लागि। Next assumption is do people take advantage of how सोझी you are? Too many times. पहिला त झन् म यति धेरै सोझो थिएँ कि मलाई कुराहरू डिस्टिङ्ग्विस गर्नै नआउने के, कसले मेरो एडभान्टेज लिइरहेछ, कसले मलाई साँच्चीकै माया गर्छ या साँच्चीकै मेरो बारेमा सोध्छ, यो कुराहरू मलाई त्यति राम्रोसँग बुझ्दिनँ त, स्टिल पनि बुझ्दैन। किन भन्दाखेरि मान्छेहरूको अब अनेक रूपहरू हुन्छ होइन, आफ्नो अगाडि राम्रो बन्छ, पछाडि कतिखेर नराम्रो भन्छ थाहा हुँदैन। So yes, too many times मेरो चाहिँ सोझोपनको चाहिँ एडभान्टेज लिएको छ। Next assumption is self love question mark question mark. मेरो लाइफमा एउटा यस्तो टाइम थियो जहाँ चाहिँ मैले सेल्फ लभ भनेको के हो मलाई केही पनि थाहा थिएन होइन। मैले आफूलाई एकदमै डिस्ट्रोय गरिरहेको थिएँ, तर अहिले आएर थाहा भयो सेल्फ लभको कति धेरै इम्पोर्टेन्स रहेछ भनेर। सो यस, अहिले चाहिँ म सेल्फ लभमा एकदम धेरै बिलिभ गर्छु र फलो गर्छु। See you next time. What's that? आएको छ trying to do something different via YouTubing. Yes, I am trying to do something different via YouTubing. Actually भन्नुपर्दाखेरि युट्युबिङ मलाई पहिलादेखि नै मन पर्थ्यो। पहिलादेखि नै बोल्ने, रेडियोमा बोल्ने काम चाहिँ म गर्थेँ, रेडियो जकी थिएँ म पहिला। अनि रेडियोको काम छोडिसकेपछि पनि यस्तै केही काम गर्न चाहन्थेँ, बट मैले फिगर आउट गर्न सकिरहेको थिएन एक्ज्याक्टली के भनेर। सो पछि मैले सोचेँ कि युट्युब नै गर्छु भनेर। So yes, I'm here on YouTube. Not open to many peeps easily. That's correct. Next assumption is bold, beautiful and confident. First of all, thank you so much. तपाईँलाई यस्तो लाग्दो रहेछ कि म बोल्ड, ब्युटिफुल एन्ड कन्फिडेन्ट छु भनेर। तर कन्फिडेन्ट र बोल्डनेसको कुरा गर्ने हो भने चाहिँ म स्टिल पनि छुइनँ। कति ठाउँमा चाहिँ म स्टिल होपलेस हुन्छु एन्ड कतिपय ठाउँमा चाहिँ स्टिल मलाई त्यो बोल्डनेस देखाउनु पर्ने हुन्छ, जुन कुरा म सिकिरहेको छु। अभियसली पहिलाभन्दा धेरै नै स्ट्रङ भइसकेको छु, तर still I am trying to learn that.
You are an introvert who does not talk much and you are close to very few people and you open to limited people. That's correct. म आफूलाई इन्ट्रोभर्ट नै भन्छु। मलाई नयाँ मान्छेहरूसँग आफू ओपन अप हुन अलिकति टाइम लाग्छ। Yes, I am an introvert. पहिलादेखि नै इन्ट्रोभर्ट हो, तर अहिले चाहिँ हल्का ओपन अप हुनको लागि चाहिँ ट्राई गर्दैछु। त्यसो I assume that you read a lot. I don't. पहिला पहिला स्कुल टाइमको कुरा गर्ने हो भने, कलेज टाइमको कुरा गर्ने हो भने चाहिँ म पढ्थेँ। स्कुल टाइममा सबसे धेरै पढेको छु मैले। And another thing is that कुनै पनि मान्छेले चस्मा लाउँछ भने it does not mean कि ऊ एकदम पढन्दाज छ। उसको अरू केही कारणले गर्दाखेरि पनि आँखा बिग्रेको हुनसक्छ। Another assumption is you are a newly enlightened, looks like you are very innocent, but inside you have tides roaring. Actually, yes. मलाई सबैजनाले भन्छ इनोसेन्ट देखिन्छ, सोझी देखिन्छ भनेर, जुन म छु पनि। अभियसली म ओभरथिङ्क गर्छु। अर्को एजम्सन रहेको छ, I assume that you are a happy go lucky girl. Happy go lucky girl, lucky त भन्दिनँ, किन भन्दाखेरि आफ्नो लक आफैले बनाउने हो, आफ्नो मेहनतले बनाउने हो। And happy, yes. Sweet, honest, kind, smart, beautiful, and the list goes on. It's a compliment. Thank you so much, Jamila. अर्को एजम्सन रहेको छ, you seem a fun loving person. Yes, that's true. मलाई चाहिँ फन गर्न, रमाइलो गर्न एकदमै धेरै मनपर्छ, चाहे त्यो साथीसँग होस् या चाहे त्यो फ्यामिली मेम्बरसँग होस्, जोसँग भए पनि I love playing games होइन। त्यो सिचुएसनलाई चाहिँ रमाइलो बनाउनको लागि मलाई एकदमै मनपर्छ, म बनाउँछु पनि। So yes, I'm a fun loving person. Do you have an Indian boyfriend? Sorry if it feels being personal. That's a personal question, so I'm sorry, I don't want to answer it. How is your lockdown? Lockdown कहिलेकाहीँ it feels boring, कहिलेकाहीँ दिक्क लाग्छ, कहिलेकाहीँ यो टाइमलाई प्रोडक्टिभ बनाउनु पर्छ जस्तो लाग्छ। I miss home badly. I just wanna go home. And कहिलेकाहीँ लाग्छ कि this is temporary, it will go away, which is true. Travel vlogs. Actually मैले युट्युब च्यानल स्टार्ट गरेको भनेको लकडाउनको टाइममा हो होइन। सो लकडाउनको टाइममा ट्राभल त गर्न सक्दिनँ। भाइरस मजाले सेटल डाउन भएपछि definitely I'm going to some beautiful beautiful travel vlogs. सक्यो। Thank you so much guys, आजको भिडियो लास्टसम्म हेरिदिनु भएकोमा मलाई एकदमै धेरै खुसी लाग्यो। तपाईँहरूले यति धेरै एजम्सन्सहरू लेखेर पठाउनु भयो, स्टेटमेन्ट्स, क्वेसन्सहरू सोध्नुभयो, कम्प्लिमेन्ट्सहरू दिनुभयो, त्यसको लागि धेरै धेरै thank you. साँच्ची नै मैले सोचेको थिएन कि यत्रोजनाले एजम्सन्स लेख्नु होला, यत्रोजनाले रेस्पोन्ड गर्नुहुन्छ मेरो पोस्टमा भनेर सोचेको पनि थिएन। मलाई लाग्थ्यो र स्टिल पनि लाग्छ कि कसले मेरो युट्युबको भिडियोजहरू हेर्नुहुन्छ होला भनेर। तर यहाँहरूको साथ र सपोर्टको लागि I am very much grateful towards you all. मलाई हजुरहरूले अहिलेसम्म एकदमै धेरै माया गरिरहनु भएको छ, मलाई सपोर्ट गर्दै हुनुहुन्छ र आउने दिनहरूमा पनि प्लिज प्लिज यसरी सपोर्ट गरिदिनु होला। एन्ड मोस्ट इम्पोर्टेन्टली, यदि हजुरहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु। एन्ड कति एन्ड भन्छु, मन पऱ्यो भने लाइक गरिदिनु। अनि तपाईँहरूलाई मैले कुनै एउटा यस्तो स्पेसिफिक भिडियो बनाइदिए हुन्थ्यो जस्तो फिल हुन्छ भने प्लिज मलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मेरो इन्स्टामा, मेरो फेसबुकमा पनि कनेक्ट भएर तपाईँहरूले मलाई सजेसन्स दिन सक्नुहुन्छ। Thank you so much guys for watching this video. I love you all.